सम्पूर्ण दर्शक महानुभाव नमस्ते। मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ एकदमै जानकारीमूलक भिडियो। अस्ति भर्खर हाम्रो चाहिँ हिजो स्वस्तिक लघुवित्तको आइपिओ भरेको थियौँ। त्यस आइपिओमा चाहिँ के कति किता आवेदन पर्यो र हामीलाई पर्ने चान्स के कस्तो रहेको छ यसको विषयमा जानकारी दिनेछु भने मामिलुङ इनर्जी लिमिटेडले पनि आइपिओको मिति तय भइसकेको छ। यसको विषयमा पनि म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। आजको नेप्से परिसूचकको कुरो गर्नुपर्दा सामान्य अङ्कले घटेर बन्द भएको छ। 2 दिन बढेर बन्द भएको बजार आजको दिन भने घटेको छ। आजको दिनको कुरो गर्नुपर्दा 9.70 अङ्कले घटेर 2767.20 बिन्दुमा झरेको छ। आजको दिन सेन्सिटिभ इन्डेक्स 2.10 र सेन्सिटिभ इन्डेक्स 2.10 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्स पनि 0.68 अङ्कले र सेन्सिटिभ फ्लोर इन्डेक्स पनि 0.72 अङ्कले घटेको छ। नेप्सेसँगै आजको दिन कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन अर्थात् मङ्गलबार 5 अर्ब 63 करोडको सेयर खरिद बिक्री भएको बजारमा 323 स्टकको 53,853 पटकको कारोबारमा 5 अर्ब 20 करोड 7 लाख 53 हजार रुपैयाँ बराबरको चाहिँ 1 करोड 52 लाख 67 हजार किता सेयर खरिद बिक्री भएको छ। त्यस्तै आजको दिन चाहिँ विकास हाइड्रो पावर, जुन चाहिँ आज भर्खरै हाम्रो पहिलो दिन कारोबार भएको थियो, जुन चाहिँ सकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएको छ। आजको दिनमा आएको चाहिँ यस कम्पनीको सेयर मूल्य 29 रुपैयाँ 20 पैसाले बढेर 321 रुपैयाँ 30 पैसामा अन्तिम कारोबार भएको छ। त्यस्तै आजको दिन चन्द्रगिरी हिल्सको सेयर मूल्य करिब 7% भन्दा बढीले बढेको छ भने 10.25% केबिएल डिभेन्चर 2086 को ऋणपत्रको मूल्य 7% भन्दा बढीले बढेको छ। कारोबारमा आएको चाहिँ पञ्चकन्या माई हाइड्रो पावरको सेयर मूल्य आजको दिन सर्वाधिक 9.03% घटेको छ। कारोबारको रकमका आधारमा आजको दिन कुन कम्पनीको चाहिँ सबैभन्दा बढी कारोबार भयो भन्दा पुनर्बिमा नेपाल पुनर्बिमा कम्पनीको चाहिँ आज शीर्ष स्थानमा कारोबार भएको छ। नेपाल पुनर्बिमा कम्पनीको आजको दिन कति कारोबार भयो भन्दा 25 करोड 9 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै आजको दिन दोस्रोमा चाहिँ हिमालयन रिइन्सुरेन्सको पनि 21 करोड रुपैयाँ बढीको सेयर किनबेच भएको छ भने चन्द्रगिरी हिल्सको पनि करिब 19 करोड रुपैयाँको सेयर खरिद बिक्री भएको छ। आजको दिनको कुरो गर्नुपर्दा 13वटा उपसमूहमध्ये कतिवटा उपसमूहको परिसूचक के कस्तो रह्यो यसको विषयमा म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। 13वटा उपसमूहमध्ये आजको दिन 2वटा उपसमूहको परिसूचक बढेको छ भने 11वटाको उपसमूहको परिसूचक घटेको छ। आजको दिनको कुरो गर्नुपर्दा होटल तथा पर्यटन, म्युचुअल फन्ड उपसमूहको परिसूचक बढेको छ, जसमध्ये होटल तथा पर्यटन उपसमूहको परिसूचक 2.03% बढेको छ। आजको दिन व्यापार उपसमूहको परिसूचकको कुरो गर्नुपर्दा 1.06% घटेको छ। समग्रमा आजको हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा चाहिँ मैले हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिएँ। अब चाहिँ अर्को चाहिँ मैले जानकारी दिन गइरहेको छु, जुन रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था। लामो समय पछाडि चाहिँ बल्ल बल्ल एउटा लघुवित्तको चाहिँ आइपिओ खुलेको थियो। यस आइपिओमा चाहिँ पर्ने चान्स के कस्तो रहेको छ यसको विषयमा म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। यस कम्पनीको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ हामीलाई पर्ने चान्स एकदमै कम रहेको छ, किनभने यसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ। 150.52 गुणा बढी आवेदन परेको छ। लघुवित्तको आइपिओ पछि पर्दा हामीलाई चाहिँ 1000 रुपैयाँको अहिलेको मार्केट प्राइस अनुसारले चाहिँ राम्रै हुनेछ। बढेको खण्डमा लगभग 30-40 हजारसम्म फाइदा हुने देखिन्छ। यसको चाहिँ साउनको 30 गतेदेखि भदौको 3 गतेसम्म आइपिओ खुल्ला गरेको थियो, जसमा चाहिँ 25,28,551 जनाले आवेदन दिएको छन्। संस्थापक सेयरको लागि चाहिँ 1,95,195 किताको चाहिँ 100 रुपैयाँ अङ्कित मूल्यमा चाहिँ जारी गरेको थियो, तर आवेदन दिने सङ्ख्या चाहिँ धेरै गुणा नागेको छ। कुल 2 करोड।
93,81,650 किता सेयरको लागि आवेदन परेको छ, जसले चाहिँ आवेदनको कुरो गर्नुपर्दा 150.52 गुणा बढी आवेदन परेको छ। अब यसको सेयर सङ्ख्याको कुरो गर्नुपर्दा चाहिँ 1,95,195 किता रहेको छ। आवेदन दिनेको सङ्ख्याको कुरो गर्नुपर्दा 25,28,551 जनाले आवेदन दिएको छन्। आवेदन दिने किताको कुरो गर्नुपर्दा 2,93,81,650 किताको लागि आवेदन दिएको छन्। आवेदन रकमको कुरो गर्नुपर्दा 2 खर्ब 93 करोड 81 लाख 65 हजार रहेको छ। यसले चाहिँ मागभन्दा चाहिँ 150.52 गुणा बढी आवेदन परेको छ। पर्ने सम्भावनाको कुरो गर्नुपर्दाखेरि चाहिँ 0.77% एकदमै भाग्यमानीलाई मात्र पर्ने देखिन्छ। अब यसको कुरो गर्नुपर्दा कतिजनालाई आइपिओ पर्नेछ भन्दा केवल 19,519 जनालाई मात्र न्यूनतम 10 किता पर्नेछ भने बाँकी रहेको 25 लाख बढी आवेदनकर्ताको चाहिँ हात खाली रहने देखिन्छ। त्यही भएर यसको चाहिँ एकदमै भाग्यमानीलाई मात्र पर्नेछ। मैले यसको विषयमा जानकारी दिएँ भने माबिलुङ इनर्जी लिमिटेडले पनि आइपिओ चाहिँ रिजल्ट मिति तोकिसकेको छ। यसको विषयमा नै म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। अब यसको कुरो गर्नुपर्दा माबिलुङ इनर्जी लिमिटेडले चाहिँ यही साउनको 26 गतेदेखि निष्कासन तथा बिक्री खुल्ला गरेको आइपिओमा आवेदन दिनेको कुरो गर्नुपर्दा साउनको 29 गतेसम्म अन्तिम दिन रहेको थियो। कम्पनीले चाहिँ आयोजना प्राविधिक स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसके पश्चात दोस्रो चरणमा चाहिँ यसले हामी सर्वसाधारणको लागि आइपिओ खुल्ला गरेको थियो। कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको 38,58,24,000 रुपियाँ बराबरको 48.99% अर्थात् 18,90,53,000 रुपियाँ बराबरको 18,90,530 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये चाहिँ 1,85,824 किता सेयर आयोजना प्राविधिक स्थानीय बासिन्दाहरूको लागि र यसले चाहिँ 10%ले हुन आउने 1,50,000 किता वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि बाँडफाँड गरिसकेको छ। अब भने कम्पनीले चाहिँ दोस्रो चरणमा चाहिँ 13,54,23,500 रुपियाँ बराबरको 13,54,235 किता सेयर निष्कासन गरेको हो। सो मध्ये चाहिँ 30,095 किता कर्मचारीको लागि, 75,236 किता सामूहिक लगानी कोषको लागि छुट्याइसकेको छ र सर्वसाधारण लगानीकर्तालाई चाहिँ बाँकी रहेको 12,48,904 किता सेयर आवेदन दिन सक्ने थियौँ भने यसमा चाहिँ के कति किता आवेदन दिनुपर्ने थियो भन्दा न्यूनतममा 10 किता र अधिकतममा चाहिँ 50,000 किताको लागि आवेदन दिनुपर्ने थियो। आइपिओले चाहिँ गराएको रेटिङको कुरा गर्दा इग्रा नेपालले चाहिँ यसलाई चाहिँ इग्रा एनपिएसयु रेटिङ प्रदान गरेको थियो, जसले चाहिँ सिङ्गल B+ rating प्रदान गरेको थियो। यसको चाहिँ अब कुरो गर्नुपर्दाखेरि चाहिँ आइपिओको रिजल्ट कहिले आउनेछ भन्दा सेबनको नियमअनुसार प्री अलटमेन्टपछि 2 दिनभित्र चाहिँ बाँडफाँड हुने भएकोले बाँडफाँड मिति भोलि सार्वजनिक हुनेछ। भोलि सोमबार बाँडफाँड हुने सम्भावना बढी भए तापनि मङ्गलबारको तिजको बिदाको कारण बुधबार बाँडफाँड हुने अनुमान गर्न सकिन्छ। हस्त, धन्यवाद।